समानुपातिक सूचीले राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद, असन्तुष्ट नेताले घेरे पार्टी कार्यालय। एमाले अध्यक्ष ओली र भारतीय राजदूत श्रीवास्तव बीच भेटवार्ता। चुनावी नतिजा आएसँगै भारतीय राजदूतको सक्रियता तीव्र। दिनभर काम नगरे बेलुकी भोके बस्नुपर्ने मजदुरका नाममा 5 करोड कर। भयानक रूपमा बढ्दै महिला हिंसा, न्यायमा छैन पीडितको पहुँच। सहेर बस्नेहरूको दैनिकी यसै दुखद, कानुनी लडाईँ लड्नेहरूको जीवन अझ कठिन। सालाको हत्या गर्ने गौरीलाल ढुङ्गानाले प्रहरीमा आत्मसमर्पण गरे। भारतको राज्य गुजरातमा फेरि भारतीय जनता पार्टीकै सरकार। Time person of the year 2022 को उपाधि युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको विवाद सम्बन्धी प्रसङ्गबाट। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक तर्फका उम्मेद्वार छनौटलाई लिएर विवाद भएको छ। पार्टीभित्र भएको प्राइमरी इलेक्सनमा कम मत पाएकालाई पनि समानुपातिक सांसदका रूपमा सिफारिस गर्ने तयारी भएपछि विवाद बढेको हो। दिउँसो पार्टी केन्द्रीय कार्यालयमा ठूलो संख्यामा नेता कार्यकर्ता भेला भएका थिए। आजै टुङ्गो गर्न लागि बन्द सूचीको विषयलाई लिएर विवाद भएको हो। निर्वाचन आयोगले मागेको बन्द सूचीको विवरण आजै अन्तिम रूप दिने तयारी छ, उहाँले भन्नुभयो। तर केही नामका विषयमा असन्तुष्टि बढ्यो। उहाँहरू कार्यालयमा जम्मा हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सन गरेर सबैभन्दा बढी मत ल्याएकालाई समानुपातिक सूचीको पहिलो नम्बरमा राखेको थियो। 4 मङ्सिरको चुनावमा समानुपातिकतर्फ 13 सिट जितेको छ। समानुपातिकका केही नामहरू राष्ट्रिय स्वतन्त्र पार्टीले तलमाथि गर्न खोज्दा विवाद सतहमा आएको हो। सुनसरी क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेता लाल विक्रम थापाले पार्टीलाई सही बाटोमा हिँडाउनु पर्ने बताउनु भएको छ। घन्टी घरमा खबरदारी कार्यक्रममा सहभागी हुन बुधबारे आह्वान गर्नुभएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। बुधबार उहाँहरूबीच 1 घण्टा बढी छलफल भएको हो। राजदूत श्रीवास्तवले संसदमा दोस्रो ठूलो दल बनेको एमाले अध्यक्ष ओलीसँग सत्ता समीकरणबारे जिज्ञासा राखेको एमालेका एक नेताले बताउनुभयो। उहाँहरूबीच सत्ता समीकरण र सरकार गठन सम्बन्धमा छलफल भएको हो। दुई देशबीचको हित सम्बन्धमा पनि छलफल भयो, ती नेताको भनाइ छ। प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले राजनीतिक दलका शीर्ष नेताहरूसँगको भेटघाटलाई तीव्र बनाउनु भएको छ। निर्वाचनको मतगणना जारी रहेकै बेला प्रधानमन्त्री शेरबहादुर देउवाबाट भेटघाट सुरु गर्नुभएका श्रीवास्तवले बुधबार मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उहाँकै निवास बालकोट पुगेर भेटवार्ता गर्नुभएको थियो। निर्वाचन आयोगले चुनाव सम्पन्न भएका दुवै तह प्रदेशसभा र प्रतिनिधि सभाको अन्तिम मत परिणाम सार्वजनिक गरे पनि दलहरूले समानुपातिकतर्फ जाने सांसदको सूची अझै बुझाउन सकेका छैनन्। अहिले गठबन्धन र राजनीतिक दलहरूबीच चुनावी समीक्षा चलिरहेको छ भने नेताहरू नयाँ सरकार गठनका लागि सत्ता समीकरणका विषयमा समेत अनौपचारिक छलफलमा व्यस्त छन्। यही बेला भारतीय राजदूत श्रीवास्तवको दौडधुप बढेको छ। नेपालको आन्तरिक मामिलामा भारतको हस्तक्षेप हुन्छ भन्ने गरिएकाले भारतीय राजदूतको अहिलेको सक्रियतालाई चासोको साथ हेरिएको छ। को कोलाई भेटे त भारतीय राजदूतले? बुधबार उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट गर्नुभएको छ। श्रीवास्तवले एमाले अध्यक्ष ओलीलाई भेट्न जानुअघि बुधबार नै उपराष्ट्रपति नन्दबहादुर पुनसँग समेत भेट गर्नुभएको थियो। राजदूत श्रीवास्तवले यसअघि प्रधानमन्त्री देउवालाई मात्रै 2 पटक र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एकपटक भेट गरिसक्नु भएको छ। निर्वाचनको मतगणना जारी रहेका बेला गत 10 मङ्सिरमा उहाँले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई खुमलटार पुगेर भेट्नु भएको थियो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतगणना नसकिँदै देउवा र भारतीय राजदूत बीच भेट भएको थियो। राजदूत श्रीवास्तव बीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटमा देउवा र श्रीवास्तव बीच करिब 45 मिनट 1 to 1 छलफल भएको थियो। तर भेटमा के विषयमा छलफल भयो भन्ने अझै सार्वजनिक भएको छैन। यता बिहिबार नै अमेरिकी राजदूत डिन थम्सनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले अमेरिकी राजदूत थम्सनसँग आफ्नो पार्टीको कार्यालयमा भएको भेटका विषयमा सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गर्नुभएको छ। भेटमा स्वागत एवं कार्यकाल सफलताको कामनासहित नेपाल अमेरिका सम्बन्धका विविध विषयमा कुराकानी भयो, अध्यक्ष नेपालले फेसबुकमा लेख्नु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको उपचार चीनमा सुरु भएको छ। लामो समयदेखि जटिल प्रकारको वैषाणुगत जन्डिसबाट पीडित वर्षमान पुन उपचार गर्न यही मङ्सिर 16 गते चीन पुग्नु भएको थियो। चीनको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालको क्वारेन्टाइनमा उपचार सुरु भएको पुनको सचिवालयले जनाएको छ। यसअघि पनि उहाँको उपचार सोही अस्पतालमा भएको थियो। गत वर्ष ललितपुरको जौलाखेल स्थित सुमेरु अस्पतालमा उपचार सम्भव नभएपछि चिकित्सकको परामर्शमा उहाँ थाइल्यान्डको राजधानी ब्याङ्कक जानुभएको थियो। ब्याङ्कक स्थित समिति बेज अस्पतालमा 2 2 महिना उपचार गराउँदा समेत स्वास्थ्यमा सन्तोषजनक सुधार नभएपछि उतैबाट चीनको सेन्जेन लगिएको थियो। चीनमा उपचार गराएर उहाँ 2078 माघ 10 गते काठमाडौँ फर्किनु भएको थियो। धनुषाको श्रीश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर स्थित एक इलेक्ट्रोनिक पसलमा आगलागी भएको छ। महेन्द्रनगरको अमरचोक स्थित हिरा इलेक्ट्रोनिक पसलमा गए राति आगलागी भएको हो। आगलागीबाट पसलमा रहेका फ्रिज, राइस कुकर, पंखा, ग्यास चुलो लगायतका सामान जलेर करिब 30 लाख रुपियाँ बराबरको क्षति भएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक बेचन यादवले जानकारी दिनुभयो। मिथिला नगरपालिका 2 का हिरा महतोले सञ्चालन गरेको यो पसलमा बुधबार राति करिब 12:30 बजे आगलागी भएको थियो। मिथिला नगरपालिका ढल्केबरबाट आएको वरुण यन्त्र प्रहरी र स्थानीयको सहयोगमा बिहान 3 बजेतिर मात्र आगो नियन्त्रणमा आएको थियो। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। मोरङको धनपाल थान 7 कदमहा मुसर बस्तीका रामधारी ऋषिदेव र लखन ऋषिदेवले एक दिन मजदुरी गरेनन् भने परिवार भोकै बस्नुपर्छ। गुजाराका लागि अर्काको खेतबारीमा पाखुरा बजार्न बिहानै निस्कन्छन्। दिनभर घोटिएर कमाएको रकमले खाद्यान्न किनेर साँझ घर फर्किन्छन्। रामधारी कदमाहामै मजदुरी गर्छन् भने लखन गाउँलेसँग 3000 रुपियाँ ऋण लिएर एक महिना अगाडि मजदुरीकै लागि भारतको पन्जाब पुगेका छन्। अचम्म त उनीहरूको नाममा काठमाडौँको कलङ्की स्थित आन्तरिक राजस्व कार्यालयमा 5-5 करोड कर तिर्न बाँकी छ। उनीहरूलाई कर कार्यालयले बक्यौता रहेको उक्त रकम बापतको मूल्य अवृद्धि कर आयकर दाखिला गर्न पटक पटक पत्रचार गर्दै आएको छ। यति मात्र होइन, जिल्ला अदालत मोरङ र उच्च अदालत पाटनले पनि धेरै पटक 15 दिनभित्रमा हाजिर हुन भन्दै पत्र काट्दै आएको छ। काठमाडौँको नागार्जुन 3 इच्छु नारायणमा रामधारीको नाममा डिएन इन्टरनेसनल र लखनको नाममा न्युटिप इन्टरनेसनल नामको कम्पनी दर्ता भएको छ। न उनीहरूलाई ती कम्पनीबारे जानकारी छ, न त कम्पनीले नै के काम गर्छ भन्ने थाहा छ। तिनै कम्पनीले दशकदेखि आयकर र मूल्य अवृद्धि कर नतिरेको भन्दै उनीहरूलाई राजस्व र अदालतले पत्रचार गरेको पाइएको छ। कदमादेखि करिब 9 किलोमिटर पश्चिम स्थित विराटनगरमा सँगसँगै मजदुरी गर्न आउँथे र साँझमा साथै घर फर्किन्थे। यस क्रममा कहिलेकाहीँ बाटोमा पर्ने कटहरीको जुडीघाटमा बसोबास गर्ने पुराना परिचित किशन यादव कहाँ कहिलेकाहीँ पस्थे। त्यहीँ पनि बेला बेला मजदुरी गर्थे। एक दिन उनीहरू यादवको घरमा पुगेका बेला 2067मा विराटनगर घर बताउने प्रकाश उप्रेती कामदार खोज्दै पुगे। काठमाडौँ जानका लागि उप्रेतीले उनीहरूलाई नागरिकता बोक्न र पासपोर्ट साइजको फोटो खिचाउन भने। त्यसपछि उनीहरूले गाडी भाडा तिरेर काठमाडौँ पुर्याई बानेश्वरको एक होटलमा राखे। त्यसको भोलिपल्ट काम गर्ने कम्पनी हो भन्दै फारम भराए। एक एक प्रति फोटो टाँसेर ल्याप्से लगाउन लगाए। रामधारी भन्छन्, नागरिकताको फोटोकपी पनि लगे। उनका अनुसार त्यसपछि कलङ्के लगेर एउटा ब्याङ्कमा खाता खोल्नुपर्छ भन्दै उनीहरूकै नाममा ब्याङ्क खाता पनि खोले। अर्को दिन दुवैलाई ब्याङ्कको एक एक चेकबुकमा हस्ताक्षर गर्न लगाए। 5-5 लाख रुपियाँ निकाले। ब्याङ्कमा खाता खोल्ने क्रममा कर्मचारीले सोधीखोजी गर्दा लत्ता कपडाको आयात निर्यातको काम हुँदैछ भन्न उप्रेतीले लगाए। रामधारी भन्छन्, त्यसपछि दुवैलाई बाँकी रहेको खाली चेकमा सही गर्न लगायो। उनीहरू खुरुखुरु सही गरे। त्यसपछि उप्रेतीले उनीहरूलाई 5-5 हजार रुपियाँ सहित विराटनगर आउने गाडीको टिकट हातमा थमाउँदै काम सुरु भएपछि बोलाउँछु भनेर फर्किए। उनीहरू फर्किएर पुनः मजदुरी गर्न थाले, तर उप्रेतीले कहिल्यै बोलाएनन्। रामधारीका अनुसार 2070 कार्तिकमा उनीहरूको नाममा राजस्व कार्यालयबाट पत्र आयो। पत्रमा उनले मूल्य अवृद्धि कर 1,36,18,935 र आयकर 9,62,288 रुपियाँ तथा लखनले मोहकर 1,81,71,366 र आयकर 14,17,883 रुपियाँ 15 दिनभित्र दाखिला नगरे कानुन अनुसार कारबाही हुने उल्लेख थियो। पत्र पढेपछि दुवै झन्डै बेहोस भए। रामधारी भन्छन्, हामी अशिक्षितलाई उप्रेतीले फसाएछ भन्ने बुझ्यौं। एक दिन मजदुरी नगरे खान पाइँदैन, त्यत्रो रकम कहाँबाट ल्याएर तिर्ने भन्ने तनावमा छौँ। तर कर कार्यालयले उनीहरूलाई फेरि दुई पटक पत्र पठाएको छ। अन्तिम पटक पठाएको पत्रमा दुवैले जरिवाना सहित 5-5 करोड कर तिर्न बाँकी रहेको उल्लेख छ। रामधारीलाई उच्च अदालत पाटनले पनि 15 दिनभित्र हाजिर हुन आउनु भन्दै पत्र पठाएको छ। गोजीमा 1 किलो चामल किन्ने पैसा छैन, काठमाडौँ पुग्ने अनि 5 करोड कर तिर्ने कुरा कल्पना बाहिरको कुरा हो। उनले भने, केही अपराध गरेको छैन, कहीँ जान्न र भाग्दिन पनि राज्यले पक्राउ गरेर लगे जान तयार छु। मजदुरी गरेर त्यत्रो रकम कसरी तिर्ने? एक बित्ता पनि जमिन नभएका उनी गाउँपालिकाको एलानी जग्गामा बस्दै आएको छिमेकी सुनिल कुमार चौधरीले बताए। उनी र पत्नी बबिताले काम पाएको बेला दैनिक मजदुरी गरेर 1700 रुपियाँ कमाउँछन्। 7 सदस्यीय परिवारको पेट यसैले भर्छन्। लखन भने यहाँ गरेको मजदुरीले 4 परिवारको निर्वाह गर्न हम्मे परेपछि एक महिना अगाडि भारत लागेका हुन्। हामी जस्तो सुकुम्बासीलाई करोडौँमा डुबाएर उप्रेती भागे। उनी पत्नी गुडिनले भनिन्, हाम्रो नाममा जमिन छैन, एलानी जग्गामा बसिरहेका छौँ।
काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 चिसापानी घर भएकी दिपा पराजुली थापाको शङ्कास्पद मृत्यु भएको छ। मङ्सिर 19मा चिसापानी स्थित घर नजिकै जङ्गलमा नेलको रुखमा झुन्डिएको अवस्थामा उनको शव भेटिएको थियो। 2079 वैशाख अन्त्यतिर चिसापानी घर भएका 30 वर्षीय सुन्दर थापासँग उनको विवाह भएको थियो। विवाह भएको 7 महिनामा उनले ज्यान गुमाएकी छन्। 25 वर्षीय दिपाको शव पोस्टमार्टम गर्न त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। चन्द्रागिरी नगरपालिका 12 स्थित जम्बुटोल उनको माइती हो। दिपाका माइती पक्षले उनको हत्या भएको दावी गरेका छन्। दिपाका श्रीमान सुन्दर थापालाई ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउन माइती पक्षले माग गरेर सङ्घर्ष गरिरहेका छन्। पैसाको लागि टर्चर दिएर सुन्दर थापाले छोरीको हत्या गरेको दिपाका बुबा रत्नप्रसाद पराजुलीले बताएका छन्। उनले भने, मेरो छोरीको हत्या भएको छ, निष्पक्ष अनुसन्धान गरेर कारवाही हुनुपर्छ। दिपाका श्रीमान सुन्दरलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीले ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्न अस्वीकार गरेको मृतकका बुबाले जानकारी दिएका छन्। घटनाबारे प्रहरी वृत्त थानकोटले अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार दिपाको शरीरमा बाहिरी चोटपटक छैन। सलमा पासो लागेर झुन्डिएको अवस्थामा भेटिएको उनको घाँटीमा डोब देखिएको छ। प्रहरीले आरोपीलाई आत्महत्या दुरुत्साहन मुद्दा चलाउने तयारी गरेको छ, तर माइती पक्षले ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउनु पर्ने माग गरेको छ। पछिल्लो समय भयानक रूपमा महिला हिंसा बढ्दै गएको छ। संसारभर महिला हिंसा विरुद्धको 16 दिने अभियान जारी रहेकै बेला काठमाडौँकी 27 वर्षीय पुष्पा नेउपानेले आत्मदाह गरिन्। इङ्गेजमेन्ट रद्द भएपछि बानेश्वरकी पुष्पाले प्रेमी सुदन सङ्ग्रौलाको धुम्बारा स्थित घरमा पुगी पेट्रोल छर्किएर आफ्नै शरीरमा आगो लगाइन्। उनको उपचारका क्रममा मृत्यु भयो। निश्चित भएको विवाह एकाएक तोडेर पीडा दिएको केटा पक्षले त्यसपछि पनि घरमै बोलाएर मानसिक यातना दिएको आरोपसहित पुष्पाको परिवारले उजुरी दिएको छ। आत्महत्या दुरुत्साहनको उजुरी परेपछि सुदनलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेको छ। यता सुर्खेतको पञ्चपुरी नगरपालिका 3 तोकमाका 38 वर्षीय अम्बरबहादुर आले मगरले 30 वर्षीय श्रीमती मिना आले मगरको हत्या गरेका छन्। हत्यापछि श्रीमतीको टाउको प्लास्टिकको झोलामा बोकेर हिँडेका अम्बरलाई प्रहरीले पक्राउ गरेको छ। यो घटनामा पनि प्रहरीले अनुसन्धान थालेको छ। उनीहरूका परिवारले कस्तो न्याय पाउँछन् थाहा छैन। यता श्रीमानबाटै बलत्की सिराकी बिनु यादवले लगभग न्याय पाउने आशा मारिसकेकी छन्। रामेछाप मन्तालीका प्रदीप कठायतसँग प्रेम विवाह गरेकी 29 वर्षीय बिनुको वैवाहिक जीवन सुखद रहेन। उनमाथि परिवारले पनि विभिन्न कारणका घरेलु हिंसा गरेको उनको आरोप छ। काका ससुरा पवन कठायतले पटक पटक यौन दुर्व्यवहार गरेको बताउँदै आएकी बिनु विगत 2 वर्षदेखि न्यायको खोजीमा विभिन्न मन्त्रालयको ढोका चहारिरहेकी भेटिन्छन्। बलात्कार प्रयासमा पक्राउ परेका उनका काका ससुरा पवन कठायतलाई जिल्ला अदालत रामेछापले पूर्वपक्षका लागि जेल चलान गर्यो। तर जिल्ला अदालतले यो आदेश विरुद्ध उच्च अदालत पाटन पुगेका पवनलाई उच्च अदालतले सुटुक्क धरौटीमा छाडिदियो। बिनु बहसमा समेत सामेल हुन पाइनन्। यही विषयमा बुझ्न खोज्दा उनीमाथि सहन्यायाधिवक्ता कृष्णमोहन कोइरालाले अपशब्द बोले, आफूहरूले सहयोग गर्न नसक्ने बताए। त्यसपछि सर्वोच्च अगाडि उनले रातो रङ फालेर विरोध गरिन्। प्रहरीले पक्राउ गर्यो, केही घण्टा थुनामा राखेर छाडिदियो। उनी अहिले भनिरहेकी छन्, अदालत बिक्यो, न्यायाधीश बिक्यो, मैले कहाँबाट न्याय पाउने? महिला हिंसा विरुद्ध 16 दिने अभियान चलाइराख्दा खोइ पीडितलाई न्याय? कुनै पनि सङ्घ संस्थाले आफूलाई सहयोग नगरेको दुखेसो पोखेकी छन्। बिनु आफूलाई हिन्डोल गर्न समेत आर्थिक सङ्कट भएको बताउँदै आएकी छन्। यता हिंसा विरुद्ध अभियानका लागि भन्दै राज्य कोषको करोडौं खर्च भइरहेको छ। धनुषा जलेश्वरकी निहारिका राजपुतले आफूमाथि बलात्कार गर्ने पुरुषको डिएनए परीक्षणका लागि लामो सङ्घर्ष गर्नु पर्यो। धनुषाका शिवराज श्रेष्ठ विरुद्ध जिल्ला अदालत धनुषाबाट सुरु भएको उनको न्यायिक लडाईँ काठमाडौँको माइतीघर मण्डला, बसन्तपुर डबले हुँदै राष्ट्रपति कार्यालय अगाडिसम्म पुग्यो। तर निहारिकाको जीवन भने अझै मुस्किल बन्दै गएको छ। उनका बुबाले माइतीमा फर्केर जाने सबै ढोका बन्द गरिदिएका छन्। न्यायिक लडाईँमा रहेकी छोरीको काजक्रिया गरेर बसेका उनका बुबाले सार्वजनिक रूपमै कुनै पनि हालतमा उनलाई स्वीकार नगर्ने बताउँदै आएका छन्। उता महोत्तरी औरैकी न्याय चौधरी केही समयदेखि न्यायको लडाईँमा छिन्। गत वर्षको फागुन 15 गते महोत्तरीको रामगोपाल नगरपालिका 5 का डाक्टर पङ्कज अधिकारीसँग धुमधाम बिहे गरेकी उनले दाइजोका नाममा यातना सहनु पर्यो। पङ्कजको परिवारको माग अनुसार 61 लाख रुपियाँ सहित 20 तोला सुन दाइजोमा दिएर छोरी विदाई गरेका न्यायको परिवारले भने छोरीको न्यायिक लडाईँमा साथ दिएको छ। पङ्कज र उनको परिवारले दिएको हिंसा सहन नसकेर महोत्तरी प्रहरी कार्यालय पुगेकी न्यायले यसपछि झन धेरै यातना सहनु पर्यो। महोत्तरी प्रहरी कार्यालयले न्यायको उजुरीपछि पङ्कजलाई पक्राउ गरेको छ। सम्झाइ बुझाइ धरौटीमा छाडिदियो। तर न्यायमाथिको यातना अझ बढ्न थाल्यो। हुँदाहुँदा पङ्कजले न्यायलाई कुटपिट गरी घरबाटै निकालिदिए। उनले गत 25 फागुनमा फेसबुक मार्फत आफूमाथि भएको घरेलु हिंसाको घटना सार्वजनिक गरिन्। न्यायले जिल्ला अदालत महोत्तरीमा मुद्दा हालेकी छन्। उनको मुद्दा अदालतमा दर्ता भएको छ। यी त भए चर्चामा आएका हिंसाका घटना। चर्चामा नआएका हिंसाहरूको तथ्याङ्क डरलाग्दो देखिन्छ। पछिल्लो 63 महिनाको देशभरको सरकारी तथ्याङ्क हेर्ने हो भने 96,145 घटना दर्ता भएका छन्। यसमध्ये 74,306 घरेलु हिंसाका घटना रहेको सरकारी तथ्याङ्क छ। पछिल्लो 5 वर्षको तथ्याङ्कले मध्य प्रदेशमा घरेलु हिंसाको ठूलो संख्या देखिएको छ। विगत 5 आर्थिक वर्षमा त्यहाँ 19,720वटा घटना घटेको देखिन्छ। काठमाडौँ उपत्यकामा मध्य प्रदेशपछि धेरै घटना दर्ता हुने गरेका छन्। विगत 5 वर्षमा यहाँ 13,756वटा घटना दर्ता भएका छन्। अझ डरलाग्दो पाटो त पीडितहरू न्यायको पहुँचसम्म पुग्न सकेको देखिँदैन। न्यायिक लडाईँमा रहेकाहरूले पनि न्यायको प्रत्याभूति गर्न सकेका छैनन्। अधिकांश घटना मिलापत्रका नाममा गाउँमै सामसुम पारिन्छ। प्रहरी हुँदै अदालतसम्म पुगेर पनि न्याय नपाएका पीडितहरूको संख्या ठूलो छ। यसको उदाहरणको रूपमा अहिले चर्चामा रहेका केसहरूलाई नै हेरे पुग्छ। समाजको चेतना स्तर बढ्दो छ। महिला हकहितका लागि लड्ने निकाय प्रशस्तै छन्। तुलनात्मक रूपमा हिंसामा पीडित महिला बोल्न थालेका छन्। नेपालमा महिलामाथि हुने हिंसा, विभेद, अन्याय, अत्याचारका विरुद्ध विभिन्न विविध व्यवस्था मार्फत वकालत र पैरवी पनि प्रशस्तै भइरहेको छ। जसरी नेपाली महिलाहरूले विविध प्रकारका विभेद र हिंसाजन्य दुर्व्यवहार सहनु परेको छ, यसको विरुद्धमा सरकारी र गैर सरकारी तवरबाट सकारात्मक प्रयासहरू पनि भएका छन्। तर महिला विरुद्ध हुने सबै प्रकारका हिंसा र विभेदका घटना बढ्दो ग्राफमा छ। राज्यले गरेको अनेक प्रयासका बावजुद समाजको हिंसा पीडितलाई हेर्ने दृष्टिकोण र गर्ने व्यवहारमा बदलाव आएको छैन। हिंसा पीडितहरूलाई केन्द्रीकृत गरेर गरिने बहसहरूले नै उनीहरूको दैनिकी सहज हुन सकिरहेको छैन। कारण महिला हिंसा विरुद्धका छलफल र गोष्ठीमै राज्यको ठूलो रकम खर्च हुने गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आगामी 5 वर्ष देशका दुई ठूला दल कंग्रेस र एमाले मिलेर सरकार चलाउन सुझाव दिनुभएको छ। राजनीतिमा च्याखे थापेर स्वार्थ सिद्ध गर्न चाहने अवसरवादीहरूलाई निरुत्साहित गर्न यस्तो सरकार आवश्यक रहेको उहाँको तर्क छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उहाँले नयाँ सत्ता समीकरणबारे आफ्नो सुझाव प्रस्तुत गर्नुभएको। संविधान निर्माणको बेला कंग्रेस र एमाले संयुक्त सरकार बनाएर संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँले स्मरण गर्नुभएको छ। कैलालीमा हँसिया प्रहार गरेर सालाको हत्या गर्ने 50 वर्षीय गौरीलाल ढुङ्गानाले प्रहरीमा आत्मसमर्पण गरेका छन्। जोशीपुर गाउँपालिका 6 का ढुङ्गाना आफै इलाका प्रहरी कार्यालय सडकपुरको सम्पर्कमा आएपछि प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले उनी सम्पर्कमा आएपछि नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको बताउनुभयो। ढुङ्गानाले मंगलबार जोशीपुर गाउँपालिका 6 कुमारी बागका 33 वर्षीय पदमराज भण्डारीको हँसिया प्रहार गरेर हत्या गरेको प्रहरीले जनाएको छ। भण्डारी र ढुङ्गाना बीच साला भिनाजुको नाता पर्दछ। महोत्तरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए लक्ष्मी महतो कोइरी। तर नेकपा एमालेबाट निर्वाचित कोइरीको सिंहदरबार यात्रा अरू सांसदलाई जस्तो सजिलो छैन। राष्ट्र सेवा कर्मचारी हत्या अभियोगमा उच्च अदालत जनकपुरले कोइरीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। 2077 मङ्सिर 19मा जनकपुर उच्च अदालतले जारी गरेको वारेन्टका कारण उनी प्रहरीको खोजी सूचीमा छन्। उच्च अदालतको आदेश उनको सिंहदरबार यात्रामा तँगारो बनेको छ। उनीमाथि मधेस आन्दोलनमा सशस्त्र प्रहरीका असै थमन विकलाई लखेटेर हत्या गरेको आरोप छ। जसपामा आबद्ध कोइरी चुनावअघि नेकपा एमालेमा प्रवेश गरेका हुन्। जसपा र एमाले आपसमा गठबन्धन गरेर निर्वाचनमा जाँदै थिए। सिट बाँडफाँड गर्दा महोत्तरी 1 एमालेको भागमा परेपछि कोइरी एमालेमा प्रवेश गरेर चुनाव लडेका हुन्। नेकपा एमालेबाट जसपाको सहयोगमा उनले चुनाव जिते। नयाँ संविधान बन्नुअघि 2072मा मधेस आन्दोलन सुरु भएको थियो। आन्दोलनमा सुरक्षाका लागि खटिएका असै विकको हत्या कोइरीको योजनामा भएको अभियोग छ। 2072 भदौ 25मा आन्दोलनकारीको कुटाईबाट गम्भीर घाइते भएका विकलाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। थमनका दाजु प्रेमबहादुरले कोइरी सहित 18 जना विरुद्ध किटानी जाहेरी दिएपछि प्रहरीले मुद्दा चलाएको थियो। जिल्ला अदालत महोत्तरीले 2076 असोज 2मा कोइरीलाई 1 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। आदेश विरुद्ध पुनरावेदन गरेपछि जनकपुर उच्च अदालतले जिल्लाको आदेशलाई उल्टाइदिएको थियो। संसदको शपथ समारोहमा आएमा महतोलाई नियन्त्रणमा लिने प्रहरीको तयारी छ। अदालतको आदेश अनुसार पक्राउ गर्छौं, प्रहरी प्रवक्ता टेकप्रसाद राईले भन्नुभयो। अदालतको आदेश कार्यान्वयन गर्नु हाम्रो जिम्मेवारी हो। लक्ष्मी महतो कोइरी मात्रै होइन, फौजदारी र नैतिक पतन देखिने अभियोगमा सजाय पाएका र अदालतमा तारिक धाइरहेका अरू पनि सांसद पदमा निर्वाचित भएका छन्। सरकारले प्रदूषण जाँचपास बिनाका सवारी साधन चलाएमा 1 लाख रुपियाँसम्म जरिवाना गर्ने चेतावनी दिएको छ। वातावरण विभागले आगामी पुस 1 गतेपछि विभागको परीक्षणमा प्रदूषण जाँचपास हुन नसक्ने सवारी साधनलाई 1 लाख रुपियाँसम्म जरिवाना गर्ने चेतावनी दिएको छ। विभागले आज सूचना जारी गरी जरिवानाको चेतावनी दिएको छ। विगत एक सातादेखि बढेको चिसोका कारण महोत्तरी जिल्ला अस्पतालमा बिरामीको संख्यामा वृद्धि भएको छ। चिसो हावा, हुस्सु र बाक्लो कुहिरो लागेका कारण त्यहाँको मौसम असहज भएको छ। जिल्ला अस्पतालमा उपचारका लागि पहिलेभन्दा बढी बिरामी आउन थालेको सुपरिन्टेन्डेन्ट डाक्टर सतीश शाहले बताउनुभयो। उहाँका अनुसार चिसोकै कारण त्यहाँका स्वास्थ्य केन्द्र लगायत जिल्ला अस्पतालमा ज्वरो, रुगाखोकी, दम, कोल्ड डायरियाका बिरामीको संख्यामा वृद्धि भएको छ। तराई मधेसका अन्य क्षेत्रमा पनि चिसो बेसरी बढेको छ, जसका कारण जिल्ला अस्पतालहरूमा बिरामीको संख्या उल्लेख्य रूपमा बढेको छ।
अटोमोबाइल व्यवसायीहरू सरकार विरुद्ध चर्को नारा लेखिएका प्लेकार्ड र ब्यानर बोकेर सडकमा उत्रिएका छन्। खास गरी सरकार राष्ट्र ब्याङ्कको पछिल्लो नीतिले अटोमोबाइल्स व्यवसाय नै धराशयी हुन पुगेको भन्दै व्यवसायीहरू आन्दोलित भएका छन्। मंगलबार मात्र सरकारले एक निर्णय गर्दै मङ्सिर मसान्तदेखि सम्पूर्ण प्रतिबन्धित आयात खुल्ला गर्ने घोषणा गरिसकेको छ, तर पनि अटो व्यवसायीहरू आन्दोलनमा होमिएका छन्। राष्ट्र ब्याङ्कको गलत नीति, एलसी मार्जिनको व्यवस्था खारेज हुनुपर्ने, चालु पुँजी निर्देशिका परिमार्जन हुनुपर्ने, ब्याङ्कको ब्याजदर नियन्त्रण हुनुपर्ने माग राखेर चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेका व्यवसायीले फाइनेन्सिङको सुविधाको 50% क्याप समेत हटाउनु पर्ने माग गरेका छन्। मङ्सिर 16 गते पत्रकार सम्मेलन गर्दै चरणबद्ध आन्दोलनको घोषणा गरेका नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको नेतृत्वमा व्यवसायीहरू माइती घरमा शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रिएका छन्। भारतको गुजरातको विधानसभा चुनावमा फेरि भारतीय जनता पार्टीले जित्ने देखिएको छ। गुजरातमा पछिल्लो 27 वर्षदेखि भाजपा शासनमा छ। यद्यपि पछिल्लो पटक भाजपा जम्मा 99 सिटमा समेटिएको थियो। कंग्रेसले 77 सिट जितेको थियो। 182 विधानसभा सिटमा दुई चरणमा भएको चुनावको प्रारम्भिक मतगणनामा भाजपाले 259 स्थानमा अग्रता लिएको छ। कंग्रेसले जम्मा 15 सिटमा अग्रता लिएको छ। आम आदमी पार्टी 5 स्थानमा अगाडि रहेको छ। गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेल भन्छन्, गुजरातको नतिजा निकै प्रष्ट छ। जनताले गुजरातको विकासलाई निरन्तरता दिने सोच बनाएका छन्। हामीले यसलाई सहर्ष स्वीकार गर्छौँ। फिफा विश्वकप कतार 2022 अन्तर्गत पोर्चुगलले अन्तिम सोह्रको खेलमा कप्तान क्रिस्टियानो रोनाल्डोलाई बेन्चमा राखेपछि अहिले यो समाचार अन्तर्राष्ट्रिय पत्रपत्रिका र अनलाइनमा हेडलाइन बनेको छ। खेलको अघिल्लो दिन नै प्रशिक्षक फर्नान्डो सान्तोसले पछिल्लो खेलमा रोनाल्डोले गरेको व्यवहारका कारण आफू रुष्ट रहेको बताएका थिए। रोनाल्डोलाई परिवर्तन गर्दा उनले देखाएको आचरणप्रति प्रशिक्षकको आपत्ति थियो। यही विषयलाई लिएर उनकी प्रेमिका आक्रोशित भएकी छन्। रोनाल्डो सुरुमा बेन्चमै बसालिएको खेलमा पोर्चुगलले स्विजरल्यान्ड विरुद्ध 6-1 को जित निकाल्दा पनि मोडल समेत रहेकी रोड्रिग्रेजको आक्रोश सामाजिक सञ्जालमा पोखिएको छ। सुरुवाती 11मा नपरेपछि बेन्चमा थन्किएका रोनाल्डो उदास थिए। हामीले 90 मिनटसम्म विश्वकै उत्कृष्ट खेलाडीको खेल हेरेर मजा लिने अवसर पाएनौँ, यो लाज मान्ने कुरा हो। रोनाल्डोलाई सुरुमै मैदानमा नउतार्ने प्रशिक्षक फर्नान्डोको निर्णयमा रोड्रिग्रेजले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गरेकी छन्। फ्यानहरूले तपाईँको नाम लिन छाडेका थिएनन्। उनले भनेकी छन्, मलाई आशा छ भगवान र तपाईँको प्रिय मित्र फर्नान्डोले अर्को खेल खेलाउनुहुनेछ। सन् 2022 को टाइम पर्सन अफ the इयरको उपाधि युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले पाएका छन्। विश्व प्रसिद्ध म्यागजिन टाइम्सले जेलेन्स्कीलाई उक्त उपाधि दिएको हो। यो उपाधि पछिल्लो 12 वर्षदेखि विश्व घटनामा सबैभन्दा बढी प्रभाव पारेको व्यक्तिलाई दिने गरिन्छ। सन् 2022 को यो उपाधिका लागि चिनिया राष्ट्रपति सी जिनपिङ लगायतका नेताहरू नोमिनेसनमा परेका थिए। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रुसले गरेको आक्रमणको डटेर सामना गर्दै आएका छन्। त्यसैले उनी यो उपाधिका लागि उपयुक्त भएको टाइम म्यागजिनको निष्कर्ष छ। टाइम म्यागजिनका प्रधान सम्पादकले भनेका छन्, युक्रेनका लागि लडाईँ चाहे कसैको डरले होस् वा विश्वासले होस्, भ्लोदिमिर जेलेन्स्कीले यसरी प्रेरित गरे कि यस्तो हामीले यो दशकमा देखेका थिएनौँ।